नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सल्यानको कपुरकोट गाउँपालिका अन्तर्गत खारखोलामा भएको बस दुर्घटनामा परी 12 को मृत्यु, 30 जना भन्दा बढी यात्रु रहेको बसमा 18 जना घाइते। भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। विद्युत व्यापारले देशकै व्यापार घाटाको सुधार हुने दावी। पाँच दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले नभएको भए 2017 सालमा जस्तै देशमा कु हुने दावी। न्युजिल्यान्डमा आइतबारबाट इच्छा मृत्युलाई कानुनी आधार प्राप्त। इच्छा मृत्युको चयन गर्नका लागि कुनै पनि व्यक्ति गम्भीर खालको बिरामी हुनुपर्ने। र आइसिसी T20 विश्वकप 2021मा भारत सुपर 12बाटै बाहिरियो। भारत रहेको ग्रुप 2बाट पाकिस्तानका साथै न्युजिल्यान्ड सेमिफाइनलमा प्रवेश।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सल्यानको कपुरकोट गाउँपालिका अन्तर्गत खारखोलामा भएको बस दुर्घटनामा परी मृत्यु हुने 12 जना मध्ये 10 जनाको पहिचान खुलेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परेर 10 महिला र 2 पुरुषको मृत्यु भएको हो। मृत्यु हुनेमा सल्यानका शारदा नगरपालिका 2 की 61 वर्षीय मिना डाँगी, शारदा 2 की 66 वर्षीय लीला बुढाथोकी, दाङको शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी, शान्तिनगर 6 कोरङबाङकी 5 वर्षीय सुरज ओली छन्। सल्यानको त्रिवेणी गाउँपालिका 1 काभ्राकी 24 वर्षीय मिना शाही, छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओली, सल्यानको शारदा 12 घर भई दाङको तुलसीपुर 6 बस्ने 53 वर्षीय प्रभा चलाउनेको पनि दुर्घटनामा मृत्यु भएको छ। यस्तै दाङको बबई गाउँपालिका 4 की 60 वर्षीय डुली रेउले, बबई 6 पञ्चकुलेकी 70 वर्षीय कलावती बुढाथोकी र घोराही उपमहानगरपालिका 10 नारायणपुरकी 65 वर्षीय इन्द्र अधिकारीको दुर्घटनामा मृत्यु भएको छ। जिल्लाको दुलधारा पोखराबाट दाङको तुलसीपुर जाँदै गरेको रा 1 ख 2552 नम्बरको बस आज बिहान 11 बजे कपुरकोट गाउँपालिकाको खारखोलामा दुर्घटना भएको हो। दुर्घटनामा परी 6 जनाको घटनास्थलमा र अन्य 6 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। मृत्यु हुनेमा 2 जना बालबालिका पनि छन्। दुर्घटनामा 18 जना घाइते भएको जनाइएको छ। घाइते भएकाको जिल्ला अस्पताल सल्यान, श्रीनगर सल्यान तथा दाङको तुलसीपुर अस्पतालमा उपचार सुरु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। केही घाइतेलाई उपचारका लागि बाँके जिल्लाका अस्पतालमा समेत रेफर गरिएको जनाइएको छ। बस सडकभन्दा करिब 200 मिटर तल खसेको छ। बसमा 30 जना भन्दा बढी यात्रु रहेको अनुमान गरिएको छ। दुर्घटनाको कारण भने खुलिसकेको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको बताएकी छिन्। मन्त्री भुसालले भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बङ्गलादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेको बताइन्। उनले भारतमा विद्युत व्यापारको सुरुवात भइसकेको बताउँदै यस प्रकारको व्यापार दक्षिण एसियाकै पहिलो भएको बताइन्। मन्त्री भुसालले जलविद्युत क्रमशः बढ्दै गएको र आन्तरिक खपत बढाउनु पर्ने बताउँदै विद्युत व्यापारले देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने बताइन्।
हामी कहाँ क्रमशः जलविद्युत उत्पादन हुँदै गइराखेको छ। आन्तरिक खपत पनि हामीलाई बढाउने आवश्यकता भएको छ। हामी त्यता पनि त्यसको पनि अध्ययन र तयारीमा छौँ। तर सँगसँगै फेरि हामीसित बढी नै इनर्जी हुने कुराको चाहिँ अब निर्यात गर्न सक्ने, निर्यात गर्न पाउने एउटा नयाँ स्थितिमा पुगेका छौँ। यसले विद्युतको व्यापार मात्रै हुन्न, हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई क्रमशः न्यूनीकरण गर्ने भूमिका खेल्छ।
मन्त्री भुसालले भान्सामा प्रयोग हुने एलपी ग्यास लगायतका ऊर्जाहरूलाई विद्युतले विस्थापन गर्न सके देशको व्यापार घाटा कम हुने बताइन्।
उनले नेपाल कृषि प्रधान देश भएकाले सतह सिँचाइ, ग्राउन्ड वाटर वा लिफ्ट सिँचाइ गरेर खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउने बताइन्। मन्त्री भूषालले उद्योगहरूलाई अब चाहिए जति विद्युत दिन सक्ने बताउँदै ऊर्जा खपत गर्ने उद्योगलाई नयाँ सोचका साथ अघि आउन पनि आग्रह गरिन्। उनले आन्तरिक खपतका लागि विद्युत महसुल घटाएको पनि बताइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले असार 28 गतेको जस्तै फेरि पनि प्रतिगामी परमादेशहरू आउन सक्ने समेत बताएका छन्। एमालेको कर्णाली काठमाडौँ सम्पर्क समितिले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमालेको अठोटका कारण मात्रै लोकतन्त्र अहिलेसम्म जीवित रहेको दावी गरे।
नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ। होइन भने यो अहिले पाँच दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन् यिनीहरू। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन।
ओलीले एमाले नभएको भए 2017 सालमा जस्तै देशमा कु हुने दावी समेत गरेका छन्। ओलीले भने, हामी हुँदैन थियौँ भने, एमाले हुँदैन थियो भने 2017 साल अस्ति नै आइसक्थ्यो, तर यहाँ एमाले छ, त्यसकारण 2017 साल आउन सकेन। ओलीले सत्तारूढ पाँच दलीय गठबन्धन सत्ता मार्फत स्वार्थ पूरा गर्नमा मात्रै केन्द्रित रहेको पनि आरोप लगाएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सुरु गरेको आन्दोलनलाई निरन्तरता दिने भएको छ। सोमबारदेखि आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिइने नेपाल बारका महासचिव लीलामणि पौडेलले जानकारी दिए। महासचिव पौडेलले आइतबार विज्ञप्ति जारी गर्दै सोमबारदेखि आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिइने जनाएका छन्। न्यायपालिकामा रहेको विकृति, विसङ्गति, बिचौलिया तथा भ्रष्टाचार नियन्त्रणका लागि भन्दै बारले आन्दोलन गरिरहेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कार्तिक 14, 15, 16 र 17 गते सर्वोच्च अदालत केन्द्रित कालोपट्टि सहितको विरोध कार्यक्रम आयोजना गरिएको थियो। बारले सोमबार बिहान 10:30 बजे बारमा उपस्थित हुन कानुन व्यवसायीहरूलाई आग्रह गरेको छ। बारले काठमाडौँमा केन्द्रित गरेको आन्दोलनलाई देशभर नै गर्ने तयारी पनि अघि बढाएको जानकारी दिएको छ। देशभरका बार एकाइका अध्यक्ष सचिवसँग राय परामर्श कार्यक्रम जारी नै रहेकाले थप विरोधका कार्यक्रम पछि सार्वजनिक गर्ने बारको विज्ञप्तिमा उल्लेख छ। गत 24 घण्टाभित्र नेपालमा थप 143 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रयोगशालाहरूमा गरिएको परीक्षणबाट 3 संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार कुल 2333 जनाको नमुना परीक्षण गर्दा 143 जनामा कोरोना पोजिटिभ देखिएको हो। जसमध्ये PCR विधिबाट गरिएको परीक्षणबाट 141 र एन्टिजेन विधिबाट 2 संक्रमित पहिचान भएका छन्। उक्त अवधिमा कुल 1980 जनाको PCR र 353 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गरिएको थियो। उक्त अवधिमा कोरोना संक्रमणका कारण 9 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैगरी 563 जना संक्रमितले कोरोना भाइरसलाई जितेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले कार्तिक 28 गते आइतबारका लागि केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। पार्टीको केन्द्रीय कार्यालयले आज विज्ञप्ति जारी गर्दै 28 गते दिउँसो 1 बजेका लागि बैठक आह्वान गरिएको जानकारी दिएको हो। बैठक पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने जानकारी दिएको छ। बैठकमा पार्टीको आसन्न महाधिवेशन तथा समसामयिक विषयमा छलफल हुने बताइएको छ। साथै सोही बैठकले निर्वाचन समितिले प्रकाशित गरेको महाधिवेशनको नयाँ कार्यतालिका पनि अनुमोदन गर्नेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डमा आइतबारबाट इच्छा मृत्युलाई कानुनी आधार प्राप्त भएको छ। यसका साथ न्युजिल्यान्ड ती केही देशको सूचीमा परेको छ जहाँ इच्छा मृत्युलाई कानुनी मान्यता दिएको छ, जसमा Switzerland, Netherland, Spain, Belgium, Luxembourg, Canada, Australia र कोलम्बिया रहेका छन्। यी देशमा मृत्युमा सहयोग गर्ने बारे छुट्टा छुट्टै व्यवस्था गरिएको छ। न्युजिल्यान्डमा आजबाट लागू यस कानुन अनुसार इच्छा मृत्युको चयन गर्नका लागि कुनै पनि व्यक्ति गम्भीर खालको बिरामी अर्थात् यस्तो बिरामी जसका कारण आगामी 6 महिनामा जीवन खतरामा पर्न सक्छ, यस प्रक्रियाका लागि कमसेकम 2 चिकित्सकको सहमति आवश्यक पर्छ। हालसालै इच्छा मृत्युको मुद्दामा भएको जनमत सङ्ग्रहमा 65% भन्दा धेरै मत यस कानुनको पक्षमा खसेको थियो। न्युजिल्यान्डमा लामो समयदेखि यस मुद्दाबारे बहस जारी थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आइसिसी टी20 विश्वकप 2021मा भारत सुपर 12बाटै बाहिरिएको छ। आइतबार भएको खेलमा न्युजिल्यान्डले अफगानिस्तानमाथि जित दर्जा गरेपछि सेमिफाइनल पुग्ने भारतको झिनो आशा निराशामा परिणत भएको हो। आइसिसी टी20 विश्वकप 2021 अन्तर्गत समूह 2 को खेलमा न्युजिल्यान्डले अफगानिस्तानलाई 8 विकेटले पराजित गरेको हो। न्युजिल्यान्डको जितसँगै भारत सेमिफाइनलको यात्राबाट बाहिरिएको छ। टस जितेर ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 124 रनको सामान्य लक्ष्य दिएको थियो। अफगानिस्तानका मध्यक्रमका ब्याटर नाजिब उल्लाह जदरानले 73 रनको पारी खेले पनि अन्य ब्याटर सस्तोमै समेटिए। न्युजिल्यान्डका तीव्र गतिका बलर ट्रेन्ट बोल्टले सर्वाधिक 3 विकेट लिए। यसैगरी ईश सोधी, एडम मिल्ने र जेम्स निसमले समान 1-1 विकेट लिए। 125 रनको लक्ष्य पछ्याउँदै मैदानमा ओर्लिएको न्युजिल्यान्डले 18.1 ओभरमा 2 विकेटको क्षतिमा निर्धारित लक्ष्य पुरा गरेको छ। न्युजिल्यान्डका लागि मार्टिन गुप्टिलले 28, डेरेल मिचेलले 17, केन विलियमसनले 40 र डेभन कन्वेले 36 रन जोडेका छन्। अफगानिस्तानका लागि राशिद खान र मुजिब उर रहमानले समान 1-1 विकेट लिएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सल्यानको कपुरकोट गाउँपालिका अन्तर्गत खारखोलामा भएको बस दुर्घटनामा परी 12को मृत्यु, 30 जना भन्दा बढी यात्रु रहेको बसमा 18 जना घाइते। भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्रीको बाटो खुलेको ऊर्जा मन्त्री पम्फा भूषालको भनाई। विद्युत व्यापारले देशकै व्यापार घाटाको सुधार हुने दावी। पाँच दलीय गठबन्धन लोकतन्त्रको भक्षक भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले नभएको भए 2017 सालमा जस्तै देशमा कु हुने दावी। न्युजिल्यान्डमा आइतबारबाट इच्छा मृत्युलाई कानुनी आधार प्राप्त। इच्छा मृत्युको चयन गर्नका लागि कुनै पनि व्यक्ति गम्भीर खालको बिरामी हुनुपर्ने। र आइसिसी टी20 विश्वकप 2021मा भारत सुपर 12बाटै बाहिरियो। भारत रहेको ग्रुप 2बाट पाकिस्तानका साथै न्युजिल्यान्ड सेमिफाइनलमा प्रवेश। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।